बालबालिकामा मुटु रोग भनेको चाहिँ जन्मजात मुटु रोग भनेको चाहिँ यो बालबालिकामा हुने यो जन्मजात रोगहरूमध्ये सबैभन्दा कमन रोग हो। यो 100 जना डेलिभरीमा एकजनामा चाहिँ मुटु रोग हुने सम्भावना चाहिँ छ। यो चाहिँ प्रतिशत चाहिँ संसारको जुनैसुकै कुनामा पनि लगभग यही रेसियोमा हुन्छ। अनि बालबालिकाको मुटुको रोग छ कि छैन यो बालकमा भनेर थाहा पाउनुको लागि चाहिँ सिम्टम्सहरू जस्तो कि उसलाई सास फेर्दाखेरि छिटो छिटो सास फेर्ने, या उसलाई छिटो छिटो निमोनिया, अरू बच्चाहरू उसको उमेरको बच्चाहरूभन्दा उसलाई छिटो छिटो निमोनियाहरू हुने, या बच्चा चाहिँ उसको उमेरको बच्चाहरूसँग जतिको खेल्न नसक्ने, दगुर्न नसक्ने, त्यो दगुर्दाखेरि उसलाई सास फेर्न गाह्रो हुने, अथवा उस हिँड्दाखेरि निलो हुने, हिँड्दाखेरि ऊ धेरै टाढासम्म हिँड्न नसक्ने र थचक्क बस्ने, यस्ता लक्षणहरू देखा पर्यो भनेदेखि चाहिँ उसलाई मुटुको रोग छ कि भनेर शङ्का गर्न सकिन्छ। र त्यसबाहेक अब जतिखेर तपाईँले कुनै पनि बालिकालाई अस्पताल केही समस्याको लागि लैजानुहुन्छ अनि डाक्टरले उसको मुटु सुन्दाखेरि कुनै अर्कै किसिमको आवाज सुन्यो भनेदेखि पनि मुटुमा समस्या छ कि भन्ने शङ्का गरेर उसको मुटुको जाँच गराउनु चाहिँ पर्ने हुन्छ। अनि अब यो उसको बालकहरूमा चाहिँ मुटुको रोग, यो जन्मजात मुटुको रोगको सङ्ख्या चाहिँ त्यति बढ्या छैन उसको त्यो हाम्रो यो ओभरअल विश्वमा हेर्दाखेरि। तर हाम्रोमा नेपालमा चाहिँ अहिले उसको त्यो डिटेक्सन रेट भनौँ, उसलाई त्यो थाहा पाउने, किनभने हाम्रोमा अहिले फेसिलिटी अलिक बढेर मुटुको रोग भएको थाहा पाउने चाहिँ सङ्ख्या चाहिँ बढ्या छ। अनि नभएदेखि उसको त्यो जन्मजात बच्चाको मुटुको समस्या हुने त्यो रेसियो चाहिँ त्यो 100 जनामा एकजनामा, 100 जना डेलिभरिजहरूमा चाहिँ एकजनामा चाहिँ एकदेखि दुईजनामा चाहिँ बच्चाको मुटु रोग देखिने समस्या हुन्छ। त्यो भयो। अनि बच्चाको मुटुमा प्वाल परेको भनेको चाहिँ हाम्रो जसैसुकै मान्छेको पनि मुटुमा चारवटा कोठा हुन्छ। चारवटा कोठामा दुईवटा कोठा बिच चाहिँ एउटा ढोका हुन्छ, कनेक्सन हुन्छ। अनि बाँकी अरू त्यो दुईवटा दुईवटा कोठाको चाहिँ बिचमा चाहिँ कुनै पनि कनेक्सन नहुनु पर्ने हो नर्मली हुँदाखेरि। दुईवटा कोठाको यदि भित्तामा चाहिँ त्यो भित्तामा बन्ने मुटु बन्ने क्रममा चाहिँ कहिलेकाहीँ त्यहाँ मासुहरू पलाउन छुट्यो भनेदेखि चाहिँ त्यो दुईवटा कोठा बिच चाहिँ कनेक्सन हुन्छ, जसलाई चाहिँ मुटुको प्वाल भनेर भनिन्छ। अनि यो कनेक्सन चाहिँ कुन ठाउँमा छ, कत्रो कनेक्सन, कत्रो प्वाल हो, त्यसअनुसार चाहिँ बच्चाको रोगको लक्षणहरू, रोगको चिकित्साहरू चाहिँ त्यसअनुसार चाहिँ भर पर्ने हुन्छ। अनि यसको बच्चाको मुटुको प्वाल, जन्मजात मुटुको प्वालहरूको उपचार नेपालमा नै सम्भव छ। अनि धेरैजसो मुटुको प्वालहरूलाई अहिले आएर यो 2 देखि 3 वर्षदेखि आएर धेरैजसो मुटुको प्वालहरूलाई, सामान्य मुटुको प्वालहरूलाई हामीले चिरेर अपरेसनै नगरिकन औषधि पठाउने, हाम्रो रगतको नलीबाट नसाबाट चाहिँ छाता जस्तो एउटा डिभाइस पठाएर त्यो छाताले पनि त्यो प्वाल टाल्ने के भन्छ उपचार पद्धतिहरू छ, यही नेपालमा पनि हुन्छ। र अब कुनै कुनै धेरै ठुलो प्वालहरू या अप्ठ्यारो ठाउँमा भएको प्वालहरू जसले उसलाई चिकित्सालाई गम्भीरतालाई बढाउँछ, त्यस्तो प्वालहरूको लागि चाहिँ हामीले बच्चाको मुटु चिरेरै अपरेसन गरेर त्यो प्वालहरू बन्द गर्नुपर्ने हुन्छ। त्यो उपायहरू पनि यहीँ नेपालमा नै सम्भव पनि छ।